नमस्ते र स्वागत छ यहाँहरू सबैजनालाई तपाईहरुकै फेभरेट शो म्युजिक मेलामा। र हरेक हप्ता जस्तो आज पनि म्युजिककै विषयमा विभिन्न जानकारीहरू लिएर म यहाँहरू सामु उपस्थित भइसकेकी छु। But the only difference is I am not in the studio right now, but I am over here at Rajgharana and we have a lot of interesting stuffs for you guys today. And the interesting stuffs are, we are having a talk with the superstar Mr. Rajesh Hamal. We are talking to the very famous singer, composer, lyricist Mr. Sambhujit Baskota, and also there are a lot of other interesting news about the Nepali musical industry. So to know more, you guys have to stay tuned to Kantipur Television for this half an hour. For now, we're going for the highlights of today's content.
Meghraj Magarati संगीतमा पढेका अनि संगीत पढेका विद्यार्थी हुन्। यिनै संगीतकर्मीले गएको सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी उनको पहिलो गीती एल्बम तथा डिभिडी लन्च गरे। गन्धर्व महाविद्यालय नयाँ दिल्लीबाट शास्त्रीय संगीतमा बिम्युज गरेका मेघराजले उनको भिडियो संग्रहका 5वटै भिडियो देखाउन भनी सञ्चारकर्मी बोलाएका भए पनि एकमात्र भिडियो, त्यो पनि अडियो बाहेकै देखाए।
अलिकति खुसी थियो आँसुसँगै पोखिएछ खुसी लेखौँ भन्दा भन्दै।
मेघराजको सृजनाको कदर गर्दै संगीतकार शम्भुजित बास्कोटा र अभिनेता राजेश हमाल समेत उक्त कार्यक्रममा पुगेका भए पनि त्यहाँको प्राविधिक कमजोरीप्रति ती समेत खिन्न भए।
अलिकता यो कस्तो भयो भने कार्यक्रम अलिकति हतार हतारमा गर्नुपर्ने भएको हुनाले अब त्यस्तै भयो। टेक्निकलमा अलिकति सायद टेक्निकल पक्ष कमजोर थियो होला।
अनमोल सृष्टि नाम दिएको मेघराजको एल्बममा गीत 9वटा र भिडियो 5वटा रहेका छन्।
यो एल्बम चाहिँ मेरो फर्स्ट एल्बम हो। मैले विगत 2005 देखि म सिकिरहेको छु सङ्गीत क्षेत्रमा, यो गान्धर्व महाविद्यालय नयाँ दिल्लीबाट अध्ययन, अहिले पनि स्टुडेन्टै छु र अलिकति त्यहीँबाटै राम्रै अझै सङ्गीतमा डिग्री हासिल गर्ने उद्देश्य छ होइन। र बिचमा अगाडि नआइकन यति धेरै वर्ष पछाडि आउनुको उद्देश्य चाहिँ मेरो त्यही नै थियो, अलिकति जानेर बुझेर आउँ भन्ने।
9वटै गीतमा एकल स्वर तथा संगीत दिएका मेघराजले 3वटा भिडियोमा समेत निर्देशन गरेका छन्।
तिम्रो नजरको केही नशा, तिम्रो नजरको केही।